रासन सकिएर हामी चाहिँ रासन लिन जाँदैछौँ भने अरू चाहिँ भिडियो कन्टिन्युटी यहाँ सुट नै गर्नुहुन्छ। र हामी चाहिँ आज चामल लिन जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नु होला। अभिलाष छ एउटा काउछो है, हौ काउछो।
म जस्तो हेन्सम मान्छेको फोटो नल्याउन केटा हो भन है लडकी आँख
भरे तर्लिनेहरू मकै
यता काठमाडौँबाट आएको छ हाम्रो पाहुना, एकदमै
मारे हुन्छ फेरि।
दीपक पाण्डे राई सँगसँगै हेमराज पाण्डे यादव
बैलको
होस् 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 अलिक
चोर। मेरो नाम चाहिँ लामो छ।
दिपक राई हो खास गरी। जाउँ अब चाहिँ
साथीहरू
ल सबैजना बस्नु ल, बाई बाई बाई। हामी रासन लिएर आउँछौँ। यताको सिन चाहिँ तपाईँहरू हान्दै गर्नु, हामी चाहिँ रासन लिएर आउँछौँ। दुइटै हो सिनहरू नै हो।
जाउँ कान्छा राई।
जाउँ ल।
भिडियो गर्दै झर्ने अस्ति परबाट झर्नु है नेवारेबाट
नेवारेबाट हामी झर्दैनौँ।
झर्नु धेरै कुरा नगर फेरि कुटिदिन्छु नि।
नेवारेमा चाहिँ के खानु जानु? न चौरीको दुध छ, न चौरीको घिउ छ, न चौरीको मही छ, न चौरीको छुर्पी छ।
चौरीको अरू नभए पनि यसको छ नि दिउँला भराइ चौरीको छ क्या ऊ त्यो दिउँला भराइ।
गोबर गोबर चामल लिनु। भात कहाँ तिमीहरूकोमा खाने भन्यौ?
पकाइ पकाइ आमाले
आमैले अरे भनेपछि के पो छोरीको नाम थाहा पो। तिनवटा टाट्ने नाम चाहिँ कसले राखेको नि तिन टाट्ने यो।
मार्की है मार्की
पिन्डिने है, खोल्नु फस्किएको छ भने त सजिलो है। ए दुई तिनवटा हुन्छ रुट।
छ
ए उँभो पनि छ त
ऊ पनि छ क्या
यति गिरिदियो अनि यस्तो पाराबाट छेकिदियो कि म है
पर्दैन है, अलिअलि कोट्याएको ठाउँमा।
होइन कि यो छेकिदियो कि यो ठुलो छ नि
ए यो भाग त छेक्नुपर्छ नि पुरा, यतिको मात्रै राख्नुपर्छ नत्र बो
यो भात
ढोलको जस्तो होइन।
झैलो
झन् मौरी खायो नि
तल्लोपट्टिबाट छिर्ने भाग छ कि छैन हौ? यस्तो
छ नि छ बाटो मिला त जङ्गलमा कति यता तलबाट हौ
तल्लोबाट चाहिँ हलो, त्यहाँबाट त भिड जस्तो लागेको थियो। जङ्गलै जङ्गल। मिर्गी गोरोले बर्कीले आफ्नो चाहिँ हिजो बाइकमा ठोकेर यार।
घोडलो
भालु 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 त्यहाँ मिलाइदिनु भालु
हिउँ पर्ने हो कि जाडो मात्रै चम्काउने हो यो?
हिउँ पर्ला जस्तो त हुँदैछ दिन, हिउँ परे त एकचोटि राम्रो हुन्छ।
बाली दह्रो सप्रिन्छ है। किरा जति हुनु त काचा कुचुक बनाउँछ, तर नबाँच्ने गरी।
घाँस पनि हरियो बनाउँछ नि त।
म जस्तो अल्छी भएर भोकै मर्छ होला।
खाजा नखाइ फेरि भरे उकालोमा त ट्याँ हुन्छ त है। चाउचाउ पनि कति खानु हो, कति खानु हो, बिस्कुटै छैन।
बिस्कुटहरू अनिलकोमा त होला नि त मेरो ज्यादा नघट्नु अरे। हिउँ पऱ्यो भने त यो चराहरू म त्यसको मासुलाई सपना देख्नु राम्रो कुरा हो नि, नपाए पनि होइन। हिउँ पर्छ कहिले कहिले। त मैले अहिलेदेखि नै सपना देखिरहेको छु नि त। यसलाई हिउँ परेपछि चाहिँ गुलेली बोकेर यसरी मारेर खान्छु भन्ने सपना मैले देखिरहेको थिएँ।
जाने म पुगिरहेको छु ल।
आमा
चाबी चाबी मैले जानु कि तिमीले जानु?
चाबी होइन जाँदा नि त्यताबाटै आउँछु म।
यताबाट आउने होला नि त।
ल ल जाऊ न।
छिट्टो छिट्टो आमासँगको तिमीलाई टाइम 10 मिनट अनि आइहाल्ने।
खाना पाएको छैन भने त चाउचाउहरू पकाइ खानु पऱ्यो होला त।
त्यसरी बहाना नबनाऊ।
कि पकाउँछौ? पकाउँछौ? ल यो चाहिँ हाम्रो मुहान खानेपानीको, यो चाहिँ इन्टेको तामाङ मूल। यहाँबाट चाहिँ सबै गाउँतिर पानी खान्छन् भनौँ न। इन्टेक अनि यहीँ नजिकै बनाएको छ सिटी कलेक्सन ट्याङ्क। यो चाहिँ मूलबाट आएको जति सबै कलेक्ट हुने यहाँनिर यो ट्याङ्कमा, र यहाँबाट ओभरफ्लो भएको जति चाहिँ हामीले लगेर खान्छौँ उता पानी। उमेशकोमा खानाहरू खाएर हिँड्यो होइन त, टक्क खाना टक्क खाइयो हिँड्यो।
खाना चट्ट खाइयो बहिनी हो।
अब चाहिँ उकालोमा फेरि गधा गधा जस्तै
20 केजीको भारी, 20 केजीको भारी
ओठ फुटेर माथि चिसोले
लिपकार लगेर भनेछ हौ।
झन् साथीहरू त ओठ फुट्छ भन्छ, यसरी गरेर त झन् फुट्छ।
लिभ गर्दछ। फेरि त्यत्तिकै छोडो भने पनि नि यत्र यत्र पाप्री पो फेरि निस्किन्छ त।
कसरा पाप्ला पो हुन्छ।
त्यो गएपछि फुट्दैन, त्यो जान्छ होइन, सुरु सुरुमा चाहिँ दुख्छ, त्यो गइसकेपछि फेरि फुट्दैन क्या। तलाको तलाको जिब्रोले गर भने त आ म सानो फुट्दैन, चाप्पो बस्छ त पछि ओठमा तलाको
माथि बसेर मान्छेलाई अनुहारै हेर्नु नहुने जस्तो भइसक्यो।
त्यो गर्नु 300 छैन हातहरू
को ड्राइभर चाहिँ टु will driver रहेछ क्या, टु will गाडी चलाएको।
नआएको लाग्दो रहेछ।
अनि फोर will गाडी लिएको अरे क्या, हे फोर विलमा लाऊ भन्दै थियो अरे क्या।
त्यसो भइहाल्यो, त्यो भइहाल्यो, बुढीको भइहाल्यो क्या। त्यसरी भइहाल्यो
सधैँ
मन चाहिँ के गाउँमा अब गाडी लाउने भन्थ्यो तपाईँलाई।
होइन। अधी राति ल्याऊ भनेको त अन्त काम लाग्छ, ल्याउ न मलाई घरिघरि त्यो काम लाग्छ। 10-15 हजार बनाएर ल्याउन
मलाई त कस्तो निन्द्रा पो लाग्यो यसरी हिँड्दैछु, जाडो जाडो भएको छ, कोट लाग्यो, तातो भएछ कि, ए ठाडै निताइला जस्तो हुँदैछ त। भात खाएर होला हौ। सधैँ त 1-2 बजी है। मोटर गाडीमा बुझ्नेले बुझिजान्छ।
के के खान्छ
अहिले चाहिँ कसलाई अभिलाषै पऱ्यो धुलो, अघि मलाई परेको थियो।
धुलो
मलाई
गुड
तर म त टाँसिहाल्ने।
गुड तर कुदो भने चाहिँ धुलो आउने हो क्या।
ठिकै छ दाउरा
ट्र्याक्टरबाट लिएर है,
कति ट्र्याक्टरले? दुई ट्र्याक्टर।
दुई ट्र्याक्टर नै जस्तो छ। हामी चाहिँ अब यहाँबाट चामल लगेर जान्छौँ। तल्लो तल नै छ है।
तल्लो काल
अनिल ब्रोको
चाउचाउहरू खाजाहरू बोक्ने हो कि होइन? खपेटाहरू झरिगएछ त।
होइन
त्यति
लडाइयो
होइन छैन छैन, खपेटा तल्लो तल।
खोइ खपेटा यहाँको होइन त्यो
ओ
बुढोले लडाइ पठाइयो।
3 सिसीको 4 सिसीको जान्छ
4 सिसीको, 4 सिसीको यस्तो हात हत्केलामा
चाबी खोल्यो, चाबी खोलियो, चाबी खोलियो।
त बुढो 4 सिसीको
खोल्यो खोल्यो खोल्यो।
400 यस्ता हातमा 3वटा छ तल्लो तल्लो।
अन्दाज भन्दैछ, अन्दाज।
अन्दाज स्टोर त चामल त निकै घटिसकेको हो कि के भएको यो?
हेलो, किन हौ?
मङ्सिरेमा होला नि त।
यो थुन्नु पर्ला नि।
क्रेन्ट बाइक चाहिँ के भनेर पठाएको?
के सुरे पुग्यो नि तेल
ए
यो चाहिँ कुन चाहिँ हो? हुन्छ।
राइस अल्दै कता गयो? अल्दैबाट रक्सी लगिँदैछ। रक्सी चामल के गरी लानु? कता उताबाट निस्किने भयो कि के? हल्दै राइस सास बढ्यो है। झोला चाहिँ मैले त उता फोनहरू पुरा अप्ठ्यारो अप्ठ्यारो लाग्यो गलाई त है।
के
लिफ्ट गार्ड हेयरबर्ड
सेन्टी फ्ल्याट दिँदैन के हो? हुस्सु लागत पुरा हुस्सु सास त कता पर्छ। जारो जारो लाग्यो अब चाहिँ
हैट बसेर अब निस्किँदैछौँ बिसाएर चाँडो चाँडो भयो। हैट बुढो भाइले हजुर
कस्तो कपाल
तपाईँ नि हो, कसैले अरू होइन भनेको छैन
मैले यो बड हो यहाँ आएर
होइन?
बड हो।
त्यो तपाईँ चाहिँ तपाईँ नै होइन त, तपाईँको फोटो हो क्या।
अस्मिता म्याम तपाईँको खाना खाइदियो दिएँ त मैले।
पाल्नु पर्यो अब।
कस्तो मजाले खाइदियो।
बजाइरहेको छ त बाख्राले।
मैले बजाएर अलिकति अगाएर छोडेको थिएँ भाइ, त्यति बजाइदिएछ मुनेले। ल।
ल हामी चाहिँ अब फेरि सुटिङमा जाँदैछौँ। काकाले तै माथिबाट थपिल्याएछ फेरि पाइप छुट्याएर होइन।
होइन, त्यो त नाम्चोकोमा थियो, त्यो लिएर आएको।
यो माथि त्यो समूहको गोठ थियो, माथिल्लो समूह पनि थियो त।
त्यो त यहाँ लिएको।
र त दुइटै लिएको?
त्यो एउटा मात्रै, अरू त लामो लामो मात्रै त रहेछ। यो माथि भरे ल्याउनु पर्छ।
त्यहाँ पनि हुन्छ ठिकै। अब सुटिङ स्पोटतिर खाजा खाएर लाग्यौँ। हाम्रो खाना चाहिँ जहिले पनि 1-2 बज्छ, त्यही भएर बिहानै बरु खाजा पेल्ने नि सरासर काम गर्ने, खाना खाने, फेरि बेलुकाको नाइटसम्म गर्ने हाम्रो चाहिँ प्लान भइसकेको छ। बिहानै उठेर काम गर्न पनि त अब साथीहरू कोही गलेको हुन्छ, कोही नगलेको हुन्छ, कोही बिमारी हुने अवस्था देखिन्छ, प्लान गर्न सकिँदैन। बिहान उठो। म चाहिँ सुटिङ स्पोटतिर लाग्दैछु, अरू कोही गइसक्यो, कोही पछाडि नै छ। भाँडा लिएर उकालो। मर्निङ जीवन सर, खाजा आयो तपाईँको? ठिक छ, झर्नु नि भएन।
म त प्रोड्युसरसँग बोल्न थालेँ नि त, प्रोड्युसर साहबसँग।
ऊ अहिले सुमित सरसँग बोल्नु हुँदैछ।
ए कार्तिक उपदेश।
सिस्नो खै केमा बोक्छ र अब? बोक्ने चिजहरू केही छैन कि यस्तै।
खतरा खुत्रो खुट्टा सुट्टा गली गयो हजुर।
यतिमै। त्यो सञ्जय काका चिसोमा राखौँ कि त्यति गनाउँदैन, घाममा राखौँ भने गनाउँछ।
खाने त यसमा ल्याउनु पर्छ, यो हो नि त।
अनि गोठको सुट हो हजुर, यो गोठको अहिले
अहिले यहाँ के हो?
योबाट त खायो, डकार गर्दा नि त्यो पेट्रोलको डकार आउने।
नगनाए नि खाए नि।
डकार गर्दा पेट्रोलको डकार आउने। यो अलिक चाहिन्छ, साइड लगाउनु।
मैले सुने जुनै भिडियोमा पनि थम्बनेलमा मै आइरहेको छु रे भनेर सुनिरहेको छु है मैले।
कहाँको?
भूमि दाजुको।
ए हो।
अँ त्यस्तो गर्नु पाइएन।
फोन कहाँ भेट्यौ?
सिरानीमा थिएछ नि, जेठानी मजाले।
कहाँ पसिगयो भन्छ, घरि खाट भाँच्यो। अब चाहिँ हामी सुटको लागि तयारी गर्दैछौँ। अब रिहर्सलहरू पनि भइसकेको छ। अहिले मौसम चाहिँ यस्तो बिग्रिरहेछ कि घरि आउने नआउने भइरहेछ। शशी बहिनीको ज्याकेट सुक्यो? ल ठिक छ। अस्ति त चिसो लाएर होइन बिजोक।
कति दिन भयो भन्नु न? 11 दिनमा सुक्यो।
अझ आगोमा सेकाएर 11 दिन।
आगोमा सेकाएको हुन त भित्र पानी पसिजान्छ है।
हजुर।
झन्डु बाम। हाम्रो थातथलो सिरियलको चाहिँ सुट हुँदैछ कि, अनि हाम्रो चाहिँ तयारी भइसक्यो। ऊहरू एक्टर्सहरू पनि प्रिपेयर हुँदैछ, अब भनौँ न स्क्रिप्टहरू पढ्नु हुँदैछ। अब चाहिँ सुट हुनलाई तयार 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 हुँदैछ क्या। कोही चाहिँ स्क्रिप्ट तयार गरिसकेर पनि तयारी भइसकेर पनि गफ लाउँदैछ। साङ्गेनमा बहिनी नाचे नाचे गर्छ।
ल यही
हुन्न
यो सब फुटेर बिजोग भयो अनुहार नखिच्नु।
हुन्न क्या, हाम्रो अनुहार देखेर क्यामेरा फुट्छ, हाम्रो यस्तो हालत देखेर क्यामेरा फुट्छ नि फेरि।
ओठको हालत त्यस्तो, हातको हालत त्यस्तो।
हुन्न के त्यसरी। ल के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँ त
यो तपाईँले धेरै मारेर उनी गर्नु
कहाँ यस्तो चाहिँ बलबुडे
ए मेरो मेरो यहाँ छ।
तिमीहरूको त कसैको पनि फुटेको छैन।
मेरो खुट्टा फुटेको
यो फुट्यो।
यो त मोबाइल हो नाम दाइ।
कहाँ मोबाइल हुन्छ? फुट्यो हुँदै होइन।
हुन्न के, यो मोबाइल हो यो। अहिले हात धुनु न।
अहिले भर साबुन लाएर धुने।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
चेन्ज भयो भन्न मिल्छ नि त।
ल आउनुहोस् है, आउनुहोस् है। क्यारेक्टर जानुहोस् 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 जानुहोस्। क्यारेक्टरहरू क्यारेक्टरहरू ल आउनुहोस् आउनुहोस् आउनुहोस्। सञ्जय काका हुनुहुन्छ हुन्न?
सिस्नो लिन जानु भएको नि त।
बन्नु सरले चाहिँ दह्रो दिनुभयो क्या मुख चाहिँ।
कोलगेटको प्रचारमा हाल्नु पर्ने भयो
हो।
होइन नि, कोलगेटले मान्दैन नि, उहाँको पहेँलो छ दाँतै।
हो, यसलाई मान्दैन
डेन्टिस्ट कहाँको लगेर
सेतो लाएर मलाई सेतो देखिएछ नि नत्र त कहाँ।
हाम्रो चाहिँ आजको यो एकछिन सुरु हुँदैछ। शशी बहिनीले हटाएको छ, सेतो लाएर सेतो देखियो भन्नुहुन्छ।
म आज धेरै मोटो पनि छु नि दादा, हेर्नु न। म मोटो भएको छु दादा, यहाँ हेर्नु त एकचोटि।
तल चाहिँ त ऊ जस्तो के पो हेर्नु नि, ऊ जस्तो के पो त खेतमा त राख्ने के भन्छ, मुखैचा। मुखैचा जस्तो
नेपाल अरू के भन्छ गाउँतिर
के पो भन्छ त्यसलाई त,
आएन अहिले घरसँग त
किन्छ
मुकुन्डो आएछ भन्छ। यस्तो गर है। ए
हो, त्यसरी चाहिँ सुहाउँछ। क्यामेरालाई ढोकै छ,
ढोकिदिया
ढोकिदिया ढोकिदिया ढोकिदिया ढोकिदिया ढोकिदिया सबले।
सन्जय तिम्रो लाइटर त तर बिग्रियो मेरो भागसम्म।
नमस्कार नमस्कार
नमस्कार।
बाउ छोरी खोज्दा भाइरल भएछ।
ए बाबा ढोक दिया, म त पहिला गइदिया, यत्रो बच्चा छ नि भाइरल पनि नहोस्। त्यो बच्चाले बाबा ढोक दिया है, म त पहिला गइदिया।
भाइरल भइसक्यो।
सुन्नु पर्ने हो। ल ल ल
ल त ल, अब एउटा रिहर्सल हेरौँ।
मेरो त डायलगै बिर्सिगयो।
सबैजनालाई।
ओ my God, कस्तो राम्रो बादल देखिया बे।
हो अरे बे।
है। अरे बे, हाम्रो चाहिँ अब सुटिङ स्टार्ट भयो, पूजा आज सकियो हाम्रो चाहिँ। सो यहाँबाट हुनुहुन्छ हाम्रो पुरु भाइ। पुरु भाइ त पुरै कालो मात्रै देखिन्छ हुडी, यताको त्यो घामको लाइटले गर्दा।
दिया।
हाम्रो कोट चाहिँ यो रहेको छ।
यो ज्याकेट नलाएर अर्को चाहिँ ओढौँ कि के छ?
अरू हान्नु त झन् नम्बर बढी आउने नि, तर गुलाब चाहिँ यत्रो हुन्छ कि यस्तो छेकिहाल्छ। कति खिका हाल्दा लु कति कहाँ पुग्छ।
नसो यहाँ त खुम्चिसकेछ मेरो।
हान्नेले हानिहाल्छ नि सिधै।
अहिले तिमीलाई दिन्छु। यहाँ मान्छे कति दिनको बिरामी पछि उठेर यसरी म हाँसेर खेल्दैछु यहाँ, होइन दाजु? नत्र भने म कसरी बस्छु देखाइदिनु एकचोटि।
गरेर बस्ने नभए भने चाहिँ
पन्छी बनु उड्ती फिरु होइन, जति बेला पनि
पन्छी पनि उड्ती फिरु म नि कुदेको कुदेको।
त्यस्तो भन्नुभयो मलाई। म त्यस्तै नै छु कि म सन्चो छु भने चाहिँ अब अल्छी गरेर जिङरिङ गरेर बस्नु मन लाग्दैन। म जे छ त्यो छुकछुकी पनि एकदम धेरै छुकछुकी छु। सो त्यही हो। यस्तो आएर म के भन्नु आँटेको थिएँ कि यहाँ नमस्ते, म साङ्केनमा राई।
त्यही हो।
नमस्ते, म साङ्केनमा राई। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो रोजन दादाको भ्लगमा मलाई चाहिँ सबैजनाले मलाई पनि सपोर्ट गरिदिनु होला।
हाम्रो चाहिँ भ्लग भनिँदैन, युट्युब च्यानल भन्छौँ।
दादाको युट्युब च्यानलमा आएर मैले भन्दैछु। सो मेरो साङ्केनमा अब भ्लग छ, सो सबैजना सपोर्ट गरिदिनु होला गाइज। चञ्चली प्यारी साङ्केनमालाई।
उफ्रिया छ, उफ्रिया छ।
पंछी बनो उड़ती फिरो मस्त गगन में। आज मैं आजाद।
दुईजनाको परा चलाया चलाया छ, यता नाचे नाचे छ।
उको सञ्जय काकाको खुट्टा उमा भएन नि त, ब्यालेन्समा भी सेप राखेको छ। एच सेपमा राख्नु त, एचमा यसो सिधा।
छिटो सञ्जयले हारिने।
भी सेप छ क्या, भी सेप हुँदैन, एचमा राख्नु नि।
अलिकति टाढो भयो कि तिमी थोरै।
एचमा राख्नु नि, भी सेप हो, हो त्यसरी सिधा।
बोलाउनुको लागि छिटछिटो गर्नु पर्यो।
छिटछिटो गर्नु पर्यो। अलि छिटछिटो गर्नु पर्यो। भएर टाइम हेरी।
ल अरू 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 सुमित सर र नारायण सरको ल हेरौँ त। सुमित सर र नारायण सरको ल अलिकति बहिनी।
जो यसरी जे त अरूसँग त्यसले जितिहाल्छ।
सोध्नु पर्दैन।
हार्नु भयो त।
किन सोध्नु र होइन?
लु सुमित सरको नारायण सरको हेरौँ। सुमित सर र नारायण सर ल।
नारायण दाइले खेलको नियम थाहा छ नि त।
15मा।
यस्तो त सकिन्छ, सबै सकिन्छ, रनिङमा गाह्रो हुन्छ हौ।
यस्तो चाहिँ गर्नु
किन ढिलो?
कहाँ निला छिरो?
नाक छिरो त कसले छिरो? नाक
बिहानै गएको भने पापा यसो
कति हो म त गर्ने।
नाक छिरो, नाक छिरो हुन्छ नि यस्तोमा।
टाउको लगाए मात्र छ धेरै, सिधा आउनुपर्छ टाउको र जिउ।
दो अब चाहिँ गर्छु ल। सबैजना पक्का। दुई
नाचेको नाचेको जति बेला पनि।
भनेर पछि यिनीहरू लाउरे लागेर लुङ्गीले भन्यो।
एक्सनमै यसो एक्सनमा अब उहाँ छ, उनीहरू निनिमा र कल्पना भित्र छ, एकदम शिथिल छ ऊ। अनि एक्सनमै ल्या कराए ल हेर्नु त साउजी सूर्य डाँकाले विषालु च्याउ पो ल्याएको छ भनेर फाल्न जान्छ। त्यही त अब बाहुनले च्याउ खाओस् न सहज पाओस् भनेको यो हो। भन्दामा
थत्तरिका सैलेरीमै
फोटो एउटा नि
फोटो खोजिदिन्छु।
एकचोटि
थत्तरिका सैलेरीमै
बोट निकालेर हाफ मात्रै सुरुवालको प्रदर्शन नगरौँ।
यहाँ त देखिन्छ।
भाइकोमा भ्लगमा चाहिँ सुरुवालको प्रदर्शन गरौँ, फोटोमा चाहिँ नगरौँ। ए हात पनि यस्तो पो
ल ल ल सिटले आयो नि त, ल चाँडै केला हौ।
सञ्जय भाइलाई चाहिँ
बिरामी त आखिरमा थाहा छैन कसरी बिरामी भयो, तर जब उसले भन्छ नि
सञ्जय भाइलाई पहा दिन पठाउनु पर्छ कि दुईजना चाहिन्छ नि, दुईजना चाहिन्छ भने पहा सञ्जय भाइ जानु पर्ला।
विषालु च्याउ ल्याएर
दुईजना चाहिन्छ भने पहा टिप्दाखेरि
दुईजना चाहिन्छ नि, एक्लैले त मार्नै सक्दैन नि, एउटाले खच्या खच्याक पार्ने, एउटाले हात दिने हो नि त नि।
पा ल्याउनेमा सञ्जय र रूपक सर।
टेक 3 बजिसक्यो भने मेरो एनर्जी लेभल चाहिँ जतिको त चाहिँ एउटा हातमा के भन्छ यसलाई ग्लोभ्स, एउटा हातमा
छैन। म बस्दिउँला। म खाएको छैन।
किन नखाएको? खानुपर्छ नि, त्यत्रो बेरसम्म बस्नु सट्टा।
जानु भाइ।
मेरो फोन कहाँ छ?
तिम्रो फोन थाहा छैन, मैले कागले लगाउ।
ए रिस नउठाउनु है।
छैन, थाहा छैन मलाई।
अब अहिले हाम्रो लन्च ब्रेक 3 o'clockमा
लन्च ब्रेक भएको छ। घाम चाहिँ यति आइसकेको छ। हजुर अँ म बस्दिउँला ल।
ओके।
खाना खाएर आउनु न, म यहाँ पर्खिन्छु सामान अनि ठ्याक्कै पालो गरौँ है। जाडोले चाहिँ पुरा कक्रिएर नारायण सरले चाहिँ फोन मजाले उमा राखेर खिचाउनु हुँदैछ त।
मेरो फोन कहाँ राख्नुभएको छ भन नि त।
तिम्रो फोन थाहा छैन मलाई।
अहिले धेरै नरिसाउनु है मलाई, बिहान गरेको।
थाहा छैन मलाई।
कस्तो थाहा छैन? कसले लुकाएको त?
मलाई थाहा छैन।
त्यस्तो भन्नु।
ल ल ल ल ल हेर, लडेको हो साँच्चै।
आया सर।
ल ल।
ल हामी चाहिँ खाना खाइसकेर फेरि म आइसकेको छु र अब चाहिँ नि अर्को सिन बेलुकाको सिन सुट गर्नु लागेका छौँ। यो सिन चाहिँ अब रातै पर्छ होला जस्तो छ। सायद घाम पनि ओह्रालो लागिसकेको छ र तयारी यहीँ हुँदैछ। त्यो कपडाहरू सब हटाउनु पर्ने होला भरे।
के तन्केको छ?
क्ल्याप्स। केमा चाहिँ लागेको छैन अस्ति पर्दैन जुन ड्रेस छैन चोइस होइन।
चोइस हो, तर टोपी मेरो टोपी कुनैमा लागेको छैन नि त।
ल ठिक छ, राम्रै हो।
अनि यहाँनिर सुट स्टार्ट हुन लाग्यो, त्यही भएर सुट स्टार्ट हुन लाग्यो, त्यही भएर।
उमेश आज परेछ उमा साउन्डमा।
क्या
क्या है क्या हुआ?
अनि भन्नु न, भन्नु न।
या
छैन, उठाइरहेको छु त।
तलको स्याले डिस्टर्ब हान्छ होला जस्तो छ।
के?
सिठी दाल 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 चिची छैन दाल। आज अस्मिता दिदीले दिने भयो डढालोमा एक किक होइन।
दिदी अलि मजाले दिनु है, कुरकुचे गरिदिनु।
म रोजन भाइलाई आज जाडो ब्ल्याङ्केटसँग चाहिँ यस्तो किक हान्ने।
फेरि हान्नु त, फेरि हान्नु त।
एक गरेर यो च्यातिन्न सर, बरु मेरो फिला च्यातिन सक्छ।
कन्टिन्युटी छ है।
सुरुवाल च्यातियो भने त है।
रेडी कहीँबाट आउने हो म त, खोइ डाइलग कता हो?
किक हान्ने तपाईँले?
मेरो डाइलगै छैन।
किक हानेसी भन्दा अगाडि डाइलग छ, हानेसी तँलाई पक भन्ने।
अस्मिता दिदी एक दिन र सुतेर आउँदा पनि हुन्छ हौ। अँ दिदी, तपाईँ त एक दिन र सुतेर आउँदा पनि हुन्छ
है।
अस्ति सुत्नै त भएको।
सुतेर जाँदा जाडोले कक्रेर भरे डाइलग बोल्छु भनेको त यस्तो जाम भएको छ। यी डाइलग होइन।
घोर्ली बाख्रा खोइ भन है झम्की गुलेली।
डाँडा पल्लो पट्टि तारा खसेको ठाउँमा आमालाई फोन गर्नुभएको थियो, अनि कसरी तपाईँहरूले बोलाएको सुन्थ्यो त? तै होइन सकी मलाई हातपात गर्न खोज्ने। पक पक तलै तँलाई भन्नुपर्ने रहेछ है, पक तँलाई। आफ्नो आफ्नै छ।
ए शिव, जति बेला नि नाचेको छ नाचेको छ।
ठ्याक्कै यो रुमाल केही भेटेँ होइन, अनि यो बोर्कीमा अचेल ट्रेनिङ चलिरहेको छ नि त, हेर्नु यहाँ ट्रेन चलेको छ नि त टिकटकमा। रुमाल
जे पायो त्यही बोल्ने,
अनि भेट्न आउँदा दर्शन देऊ न।
यहाँ यिनीहरूलाई चाहिँ दाल भात नपचेर पचाउने मेल हो यो खासमा। दाल भात नपचेर पचाउनु है यिनीहरूले, होइन त भाइ?
हो।
कहाँ गएर आउनुभयो तपाईँ?
म
कहाँ गएर आउनुभयो?
डुल्नु गएर आएको।
किन डुल्नु भएको?
अल्छी लागेर।
जङ्गल पसेर आउनुभएको।
बोल्नु भनेपछि दाजु फेरि
भन्नुहोस्, तपाईँलाई के भन्नु छ अस्मिता?
मलाई केही छैन, भाइलाई गिदी हान्नु मन लाग्यो।
पित्तु के भन्नु छ?
नमस्ते, मेरो नाम चाहिँ पित्तु नबिगार्नु।
काली भयो कुत्ताको काली बसेर आउनु। दादा के भन्नु छ? दादा सूर्यको सञ्जय भाइ, तिमी क्या हेर्या? के
हेर्या?
केही न
छोप्यो।
ननसेन्स भिडियो नबना, स्पेस छैन।
लु है, मलाई कुट्नु हतार भइसक्यो, लात्ती हान्नु मन परिसक्यो।
लात्ती हान्नलाई यहाँ हतार भइसक्यो र अस्मिता म्यामलाई कसरी के हान्नुहुन्छ भन्नु त? कसरी के हान्नुहुन्छ? ऊ देख्नुभयो?
ल ल ल ल ल, नाक फुटाउनु म नि तयार हो।
के फुटाउनु अरे?
नाक फुटाउनु।
कसरी फुटाउनुहुन्छ देखाउनु त एकचोटि, देखाउनु देखाउनु।
कुदेर यस्तो आउने, यस्तो आउने नि, पछाडिबाट गाई लत्ता दिने के यसो नि। अस्मिता दिदी यस्तो गर्नु रोजन हुन्छ नि, कुद्दै जानु होइन, ए हेर्नु नि यता, यस्तो जाने यता फर्किन नि, उता नि कि।
कसरी अरे? लु यहाँ हाम्रो चाहिँ द्वन्द्व निर्देशक हुनुहुन्छ, यहाँ मलाई सिकाउँदै हुनुहुन्छ।
यस्तो हुन्छ क्या दिदी।
लु त कसरी हान्नु रे मैले?
अब तपाईँ चाहिँ म भयो नि उता त भयो रोजन यस्तो घुम्ने खन्को नि यस्तो दिने
यत्तिको कडा त नहान होला हौ। हामी चाहिँ खाना खाएर पनि आएर फेरि अर्को उको लागि अर्को सिनको लागि आइसक्यौँ।
अर्को साथी उठेको छैन,
बनाएर खाइसकेको नि भन्दा
बनाएर खाइसक्यो। ओ लु खाजा खाएर दुईजनाको टोली
उमा छ त्यहीँ खा रक्सी त उमै बासी लगेर।
सबैजना छ है। चाहिँ कस्तो छ? पुरै बहिनीले जहिले नि गीत बजाइरहेको छ।
Hello hello hello, good morning guys. Morning.
Sorry sorry.
हो morning morning.
Hello, good morning everyone.
Shashi बहिनी चाहिँ भर्खर उठेर के जो खाना हेर्दैछ। आज म के गरौँ पर्सि
उसलाई आज 75 ए के अरे के भन्छ डायरी 75 लाग्यो अरे कि 75।
के डाइरिया छ ल। ए
पोइजन भएको अवस्था छ त्यति बेला।
ऊ सूर्यहरूसँग सँगै सुत्नुभयो?
हो त
सूर्य उतापट्टि आएन क्या, राति उठेर हेरेको छैन साथी त।
छैन, सूर्य हामीसँग आएर सुत्या हो।
गाउँबाट मलाई के ल्याइदिनु हुने दाजु?
गाउँबाट म तिमीलाई गाउँबाट के ल्याइदिउँ भने अघि नै स्याम्पू भन्नुहुँदै थियो, त्यही कोठा खोलेर स्याम्पू ल्याइदिउँ ल।
चक्लेट पनि ल्याउनु न हौ, चक्लेट पनि
चक्लेट खानु हुँदैन, दाँतमा किरा पर्छ। यहाँ भनेकोलाई ब्रसै गर्नु पाइँदैन।
ल्याउनु न हौ।
बिहानै कोही बेला उठेर हिँड्नुपर्छ, कोही बेला कहाँ जानुपर्छ।
चक्लेट चाहियो मलाई। अब हाम्रो दादा चाहिँ जाँदै हुनुहुन्छ गाउँ, मलाई चक्लेट ल्याइदिनु।
उठेर टोइलेट जानुभयो कि होइन?
गएर फेरि आएर चिसो भएर सिरकभित्र पस्या हो, सुत्या होइन त्यसलाई।
आएर ए सुतेको पसेको हौ।
ल जाउँ उफर्दैन।
ल अनि सञ्जय काका त्यो के पो ओके टोकेको ब्याट्री चार्जमा हालिदिइराख्नु ल, उति हेर त पिलिली गर्दैछ ओके टोके। यहाँ हौ, यहाँ हौ यी ओके टोके त ऊ त्यति हेरौँ त पिलिली मात्रै गर्दैछ।
ए कहाँदेखि निकाल्छौ?
ल आफ्नो आफ्नो बाटो लगाउँ है अब, कोही कता कोही कता। आज तितर बितर सब आउने काका। ओ काका
खाजा साजा त लगायो खोइ त कडी त मकैहरू त।
यहाँ यो झोलाको उतान्देऊ नि, कता पसेको?
ए कतिवटा हौ?
दुईवटा छ, डबल झोला छ क्या। लगाइदेऊ त भारी त भारी त। ल ल म गाउँ पुऱ्याएर आउँछु श्याम सरलाई है। ल बस्दै गर्नुहोस् सुमित सर। ल ल है ल। तलको एपिसोड भएपछि आउनुहुन्छ है तपाईँ?
त्यति बेला अब कविता आले म अब एक दुईजना अरू कलाकार आउला निस्क्यो भने रोल होइन।
कविता आले। हजुर हजुर हजुर। श्याम सर आउनु हुँदैछ, मेरो बारी श्याम सर आउनु हुँदैछ। अब एकैछिन रेस्ट गरेर फेरि झर्छौँ। यहीँ माथि बस्नुहोस्, यहाँनिर चिसो लाग्छ फेरि श्याम सर।
ठिक
ऊ बजे थर्मस छ होला यस्तो तल्लो तल्लो साइडमा भयो, त्यहाँ बस्नुहोस्।
उफ, नेचर है, पिस
यो ठाउँ चाहिँ श्याम सर हात्तीमारे।
भनेको त्यो ऊ टाइपै हो, गौँडा टाइप, गौँडा टाइपै हो तपाईँको प्रस्थान।
हजुर एउटा ठाउँको नाम हो हात्तीमारे भन्ने ठाउँ छ यो हात्ती।
अब काठमाडौँ अफ टाइममा के हर्के हलदारमै काम गर्नुहुन्छ?
त्यो त गर्नै पऱ्यो, त्यो त उयो नै छ होइन, एग्रिमेन्टै छ, त्यो वर्ष उसको 7 वर्ष भइसक्यो गरेको होइन।
हजुर हजुर
अनि त्यो त गर्नै पऱ्यो। अनि अर्को फिल्मको हातको कुरा एग्रिमेन्ट नै गरिसकेको थियो, त्यो अब खै अब त्यसले त माऱ्यो, त्यसले पैसा पनि माऱ्यो। अब अत्तो छैन मेरो,
हजुर।
भाग्यो भने होला उनीहरूलाई पनि पैसा लिइसकेको छु, सानो 1.5 लाख।
ए
त्यो त अब काठमाडौँ भयो भने फेरि इजी।
हजुर
मैले एकचोटि तिनवटा फिल्म गर्थेँ एक दिनमा, त्यो चिज के तिनवटा फिल्म गरेको थिएँ।
हजुर हजुर हजुर।
जुन चाहिँ थाहा त्यो एकदमै त्यो पनि अब
अब यहाँ तलको भयो भने त सजिलै हुन्छ जस्तो लागिरहेछ। तल त गाडी आइराखेकै हुन्छ।
गाडी आइरहन्छ, जस्तो केही चिज मगाउनु पऱ्यो भने पनि होइन, खासै उयो त भएन।
हजुर। माथि नै हो क्या समस्या चाहिँ।
अब भन्नु भने चाहिँ अब गाडी हरेक दिन जाने होइन, घरबाट 2 बजी हिँड्ने, ल केही सामान चाहियो भने पनि होइन मान्छे जानु परेन नि ड्राइभरलाई।
हजुर हजुर हजुर। तर अहिले हाम्रो गाउँमा हुनुहुन्छ क्या, गाडी एउटा अलिक धेरै लागेको भएदेखि सजिलो हुन्थ्यो। एउटा मात्रै, अनि एउटालाई त ल्याउने मान्छेले कसेर ल्याउँछ, पस्नेले ठाउँै हुँदैन क्या, ओभरलोड भइदिन्छ गाडी।
ए ए
अनि ल्याइदिनु है भन्दाखेरि अब रिचार्जहरू पैसाहरू त ल्याइदिनुहुन्छ, सामान चाहिँ गह्रौँ छ भने ल्याउनु हुन्न क्या। त्यो गाडीमा अब लोड भइराखेको हुन्छ, त्यो मसिनो मसिनो सामानहरू त ल्याइदिनुहुन्छ होइन, त अब चाहिने यताउता अब धेरै नै वेट हुने खालकोहरू चाहिँ ल्याइदिनुहुन्न। हामी चाहिँ अहिले हेकुले आइपुग्यौँ सेमसरसँग। उहाँले चाहिँ आज गाउँ देख्नुभयो बल्ल, अनि आहा भन्नुहुँदैछ।
त्यो मनै अर्को हुने है गाउँ देख्नु
हो भनौँ न, यस्तो भन्छ क्या साथीहरूले, माथि लेक बसो बसो र झरेर यहाँबाट गाउँ हेऱ्यो भने कहाँको सहर छिरे जस्तो लाग्थ्यो अरे क्या फिल।
हो त नि।
चिनिरहेछौँ, खुलमेटेमा आइपुग्यौँ श्याम सरसँग। हामी चाहिँ अब लुबे जान्छौँ।
होटल त छोडेर
बुढो भएपछि यस्तै हो श्याम सर, उमेरमा भएदेखि कहाँ कहाँ उफ्रेर पुगिन्थ्यो है सर। ल हामी चाहिँ आइपुग्यो।
ए नमस्ते नमस्ते।
गुड।
अघि नै पानी देखेको त कति ढिलो आउनु भएको।
म नि अब हिँड्नु हिँड्नु
उहाँ नि उचाल्दै ल्याउनुपर्छ, तान्दै ल्याउनुपर्छ नि।
अनि जहाँसम्म लाइन आइसक्यो।
यहाँ लाइन छ, पारी लाइन छ, तल पनि लाइन छ, भूमिकमा लाइन छ सबै।
बस्नु ल, म रक्सी उचाल्छु, पानीको
हो ल, के गर्दै बसेको? हो त्यसै गर्दै। ए ह्यान्डसेक रुयो कि के हो? होइन, मामुले के पकाउँदै रहेछ नि। हजुर ए हो। ल हामी चाहिँ अहिले आइपुग्यो यहाँ। चिसोले नाक चुहेको थाहा पाइँदैन।
लु पकाउनु है छिटो।
छोरीले पकाउँदैछ। त्यति पाक्यो, अब तरकारी पकाउने, नुन खाने है नि। रिदम ह्यान्डसेक कसले दियो सिटी?
उसको तपाईँले नै ल्याइदिएको त।
अस्ति माथि पनि खानु भएन कि खानु भएन तिते?
खाएँ
हो त्यही हो, यहाँ झोल सुपसँगको माथि चाहिँ ड्राई बनाएको थियो है।
अनि एकचोटि झोल बनायो।
ए अगाडि म थिइनँ होला।
होइन
ए तपाईँ पनि
ए आम्मा, ल आम्मा गर।
बेलुका त कसरी बस्नुहुन्छ र?
कस्तो छ? कस्तो छ? यम्मी।
दामी
ल हामी चाहिँ श्याम सरसँग खाना पनि खाइसक्यौँ र श्याम सरलाई चाहिँ तल भूमिकोमा पुर्याइराखेर म चाहिँ गाउँ झर्दैछु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। रिताको चाहिँ टाउको दुखिरहेछ भन्छ, घाँटी टाउको।
घाँटी हो टन्सिल भएर।
ल बस्दै गर ल। म चाहिँ गाउँतिर पुगेर आउँछु, तल स्टोरतिर, घरतिर। यो चाहिँ तल घरको लुगा हो, चाहिँ आमालाई पुऱ्याइदिइराख्छु। बाइक पनि निकै दिन भयो स्टार्ट नगरेको, बाइकबाट सायद झर्छु म आज। कस्तो देखिरहेछ कालो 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 किस्मारीमै बाँधेको रिबन। सिक्रे खोल्सामा चाहिँ आइपुग्न आँटिसकेँ। यो चाहिँ हाम्रो घरको सिरेक थियो, यसलाई चाहिँ अस्ति म बोलाएको थिएँ गर्नुलाई। अनि श्याम सर आजदेखि फर्किनु भयो नि त, अनि त्यही भएर यो सिरेक चाहिँ घरमा पुऱ्याइदिँदै गरेको। माथि चाहिँ अब सिरेक पुग्ने अवस्थै छ। अनि हाम्रो पनि माथिको सुटिङ चाहिँ लगभग एक हप्तादेखि 10 दिनभित्रमा सक्छौँ होला। उँभो हुँदा चाहिँ खासै भिडियो बनाउनु पाइँदैन। आज झर्दा पनि श्याम सरलाई ओह्रालोमा अठाउनु पर्ने। बाटो चाहिँ यो तेर्सो कसले बोला तानेछ, बाटै बाटो बाटै बाटो बाटै बाटै। तल पुगेपछि म फर्किन्छु बेलुका, बेलुका फर्केर यतै बस्ने हो। भोलि मात्रै निस्किन्छु जस्तो छ। समय गइसक्नु आँटिसक्यौँ र भोलि चाहिँ हाम्रो आउटडोर साइडको सुटिङहरू थियो, सायद म भेटाइलान्छु होला उहाँहरूलाई भन्ने चाहिँ आशा छ। तरकारीहरू सायद म लगिनँ भने भेटाइलान्छु होला, तरकारी लगेँ भने चाहिँ म खाना खाएर फेरि सुटमै जानेछु। के हुन्छ हेरौँ भोलिको दिनमै भन्दा चाहिँ हो। म चाहिँ सिरान घर आइसकेँ है। यहाँबाट चाहिँ बाइकमा हालेर लान्छु सामान, कोही पनि हुनुहुन्न जस्तो छ। बाइकबाट झर्छु तलसम्म, सामान प्याक पार्छु। मैले आज चाहिँ हेलमेट अस्ति यता आउँदा चाहिँ निकालेको छुइनँ, क्यामेरा अडाउनुलाई चाहिँ अप्ठ्यारो हुने रहेछ।
आइसकेको छु तल बाइकबाट। मान्छे भनौँ हेलमेटमा क्यामेराको चाहिँ स्ट्यान्ड थिएन, त्यही भएर म चाहिँ यतिकै आइसकेँ। अनि चाहिँ तल घर झर्छु, यो सिरक दिइराख्छु। आएर यहाँ स्टोरबाट अलिकति सामान निकाल्नु पर्नेछ, सामान लगाएर म चाहिँ निस्किन्छु। चाहिँ आइसकेको छु। कोही छैन रहेछ घरमा त, गएछ। फोन पायो त बोकेर म फर्किँदैछु। अब माथि दोकानतिर पसेर, स्टोरतिर पसेर चाहिँ म निस्किन्छु। आमा पनि भेटिएन। यस्तो मसला त खासै लानुपर्ने छैन। यहाँबाट साबुन र स्याम्पूहरू चाहिँ ल म चाहिँ यहाँबाट साबुनहरू निकालेँ। अब चाहिँ म कालो लाग्छु। खराब छु म चाहिँ हिजो पनि हिजै आइसकेँ। आज चाहिँ अब भनौँ न यहाँ साँझ परिसक्यो, मैले चाहिँ बाटोमा खिचेको छुइनँ, अन्त व्यस्त काम के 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 गर्नाले। र अहिले चाहिँ यहाँ तल सुटिङ गरिरहेको छ। म चाहिँ यता खानातिर आएको छु आजको खाना पकाउनुको लागि। राम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। मैले चाहिँ हिजोदेखि खिचेको छुइनँ, हिजो लगभग यति बेलादेखि नै हो म अनि हिजो बेलुकै निस्किसकेँ। र अहिले चाहिँ यहाँ छु मयु डाँडामा, मन त पुग्यो भाँडामा, के गर्ने अब।
अमिलो दादा।
अमिलो पिरो म खाँदिनँ, मलाई चाहिँ खानु मन लाग्दैन।
अघि दिएकोले खाएन।
दाल पहिला बसाइदिउँ माइजू, छिटो हुन्छ होला है खाना।
हस् हुन्छ, दुइटै म आज छिटै बनाउने।
खाने।
दाल एकपट्टि बसाउँछु, एकपट्टि भात, अनि वाची बनाउने।
एकपट्टि दाल, एकपट्टि भात, एकपट्टि पोल्नुपर्छ ल।
त्यसो
आज चाहिँ हामी कुखुरा खाने, कुखुराको मासु चबाउने, तर धेर हुँदैन, एउटा कुखुरा खाने फारो गरेर खाने।
दाजु हात
सिकेन भर्खरै छुको थियो।
यस्तो दाईहरू भएपछि के गर्नु साथीहरू हामी?
ए
ए हो त, रोजन दाजु हाँसेको तल पुरै सुनिन्छ फेरि।
खानाको लागि तयारी। टक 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 बम्बुटले
सुनिँदैछ है
ठिक भएछ। माथिल्लोमा बसाइदिउँ ल माइजू, तल्लोमा पोल्नु सजिलो।
खाना चाहिँ
पोलिसकेपछि तरकारी काट्दाखेरि तल्लोमा दाल बसाइदिँदाखेरि ठिक्क हुन्छ।
अहिले मार्ने कि हुन्छ।
पारालाई दिनु, सङ्गीतमाले बसाइदिन्छु।
ए होइन हुन्छ।
सक्छु, बिचरा सक्दैन बुढाले।
आज त फ्रेस भइसक्यो, यो चाहिँ बसिसक्यो।
म त एक दिन बिरामी भएर सुत्यो भने कोमामा पुगे जस्तो लाग्छ। त्यो धेरै हल्ला गर्ने बानी भएर,
त्यस्तो सबै राख्नु यताबाट
त्यो धेरै चकचक गर्ने बानी भएर कि कोमामा पुगे जस्तो लाग्छ। एक दिन बिरामी भएर हल्ला गर्नु पाइनँ भने।
कोमा टिमा कता कता पुग्छ खै। लाउनुपर्छ पोल्नुलाई। पुरै यो चौका चाहिँ लेकको यस्तै छ है, एकदमै बडाले पनि जति गरे पनि यस्तै हो चौका चाहिँ। दाउराको हालत यस्तै छ, जति फुके पनि नबल्ने त्यस्तै हो। अलिक लगाउ न मासु,
प्रेसर कम भएर ढल्ने बेला भइसक्यो भएको परेन।
नफुक न एकछिनमा बल्छ।
यहीँ रास्ता स्वाद
होइन हौ, तिन भाइ दाउरा पसिसक्यो, कति हाल्नु भएको?
हुन्छ, वही त गुडुडु आगो भरे बल्छ क्या।
अघि झोलवाले तिते भन्दै थियो, म त तरकारी पो भन्नुभएको छ नि, वाचिपा कि वाचिपा भन्नुहुन्छ सर।
वाचिपा गिरिराजको त हुँदैन।
त्यही भएर।
खुकुरी चाहिँ एउटै पनि छैन जस्तो छ।
किन चुच्चो पहिले पोल्नु भएको दाजु?
यो यसरी यो ताम खाउनुलाई।
ए हामी चाहिँ पहिले खुट्टा बनाउँछौँ।
खुट्टा भए पनि चुच्चो भए पनि
दिदी बत्ती बालिदिनु।
जुन भए पनि।
हाम्रो रोजन दाजुलाई गोरो देखाउँ भनेको त।
कालो हो। हावा कता गएको छ? लम्बा कुखुरा यहाँ तयारी भइसकेको छ। अब चाहिँ यसलाई काट्ने हो। मान्छेले कालो जानिसक्नुभयो। कालो र कालो केही पनि देखिँदैन छ। त्यो कालो र कालो केही पनि देखिँदैन छ भरेतिर तपाईँहरू।
कस्तो भयो? म त नारायण
पा खोजिरहेको थियो नि त।
हुन्छ पा, रोजन भाइले पात्नु भएको क्या पुरै त्यो थर्किया थियो।
होइन, मैले कहाँ थर्किन्छ?
त्यो मौका पाएर छोडेको के पाछ भन्ने मौका पाएर।
मौका होइन, त्यो महामौका छोपेर डर
साह्रै लामो हो।
सानो हो त, तर्सिने गरी क्या।
2-3 मिनटसम्म हो।
आमा
कस्तो बाँध्नु अरे दाजु? डर
तल पल्लोपट्टि हाम्रो सिन त्यो क्यामेरा आउट बस्ने मान्छे नि तर्सेको।
भेगु त कराएको हो त।
25 सेकेन्ड त
मलाई नि लाउँछ हौ।
तपाईँ नै रहेछ भेगु त बोकेर बस्नु। म त उ पकेर
अन्त बिहान उमेशले फालेको थिएन? दिदी, बिहान उमेशले फालेको थियो, त्यही कराएको हो क्या।
हुन्छ।
मौका आउँछ पर्खँदैन, भयो खोला फर्काउँदैन भनेर छोडेको रहेछ साथीले।
छैन, भर्खर स्टार्ट गरेको छु।
कता उल्टो
उल्टोले कसरी
झोल नहाल न, झोल नहाल न। यिनले फेरि झोलबाट निकाल्छिन् उनीहरू जहिले पनि, तल्लोबाट ननिकाल न, माथिबाट हो।
अब के थाहा छ हौ, कोही सुप माग्नुहुन्छ सबैको मनमा बुझ्नु।
सितन भन्दैछु म, अनि सितन भने नि बुझ्दिनौ।
आमामा त्यो रक्सी
कसको त्यो रक्सी?
सितन।
सितनको तपाईँको नि।
अलिकति मात्र हाल।
सुमिजीको ल्या त
ल्या।
सबैले है।
रसन्जयको।
पति पनि लाइट पनि किन हेलो अशोक सर, बजाइँदैछ?
हेलो हजुर, खाना खाँदै।
पुरै हनुमान भयो है आज।
हनुमान।
सुटिङले गर्दा यस्तै हुन्छ अब।
हजुर।
कहिले त खै होइन, अलिकति 8 बजिसक्यो होला। हाम्रो चाहिँ यस्तै छ भनौँ, लाइट पनि यस्तो बोकेर। हस् त, आजलाई चाहिँ भिडियो यति नै। मन यो पनि 2-3 दिनमा बल्ल बल्ल एउटा भ्लग चाहिँ कम्प्लिट गरिरहेको छु, एउटा भिडियो चाहिँ कम्प्लिट गरिरहेको छु, किनकि खिच्ने समय मिल्दैन, घरि के हुन्छ घरि के हुन्छ घरि के हुन्छ, यस्तै छ हाम्रो सुटिङ टर्नमा, घरि के ल्याउनुपर्छ घरि के गर्नुपर्छ घरि के गर्नुपर्छ। हस् त, अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।